The price is 4,88,000 ringgit, and that is compared to Nepal is 1 crore 46 lakh and 40,000. So maybe with this price we can get 1 56 lakh 70,000 पर्छ यसको, नेपाली 56 लाख पर्छ।
म छु अहिले मलेसियाको क्यापिटल सिटी क्वालालम्पुरमा। यहाँ हाम्रो सलिना बहिनी हुनुहुन्छ, उहाँले मलाई घुमाइराख्नु भएको छ क्वालालम्पुर। यस्तो पानी परेको छ कि यहाँ अचम्मको कुरा के छ भन्दा अहिले यो चाहिँ सुक्खायाम हो नि त, अन्त अन्त चाहिँ सबै पतझर पातहरू, बिरुवाको पातहरू झर्ने सिजन हो। तर मलेसिया म जतिखेर ल्यान्ड भएँ त्यतिखेर एयरपोर्टबाट यता सिटीतिर आएको, तपाईँको के चाहिँ अचम्म मानिराखेको छु भन्दा यहाँ हाम्रो असार साउनमा चाहिँ जस्तो किसिमको क्लाइमेट हुन्छ, जस्तो किसिमको यो बाहिरपट्टि रुख बिरुवाहरू हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ, त्यस्तै लागिरहेको छ क्या मलाई। म चाहिँ त्यो एकदमै अचम्मित भइरहेको छु। बेजिङमा पुरै चाहिँ तपाईँको ग्रेट वालतिर सबै रुखहरूको पातहरू झरेर बिजोग भइरहेको थियो। यहाँ चाहिँ सदाबहार रहेछ मौसम, पानी एकदम परेको छ।
अब अलिक पछाडि गर्नु ब्याग भित्र।
हो, ब्यागमा निकालौँ।
This is our one of the wine collection, the Lafite Rothschild. It's from year 1970 until 2070. Total we have 48 bottles and it's Malaysian ringgit 600K. And the bottles here are all the boxes. The bottle you can see over here. We have one of the collection of all the wine. So yes, that's all. And here we have our other wine, the expensive one. The price range is from here, the expensive, and goes to the lowest. Expensive one of our expensive is this one, 9,199 ringgit, Malaysian ringgit. This Plateau, comparing to Nepal, it's 27, 28 lakhs, something like that. So yes, that's it. So I will take you to
यहाँ सलिना बहिनी यात्राको क्रममा मेरो पाँचौँ छैटौँ देश हाम्रो विराटनगरको सलिना बहिनी, सलिना कालाखेती कि के अरे तिम्रो छ?
Biratnagar, Kalakheti.
मैले उसलाई काठमाडौँमै उसलाई यो यहाँ मलेसिया छ भनेर जानकारी चाहिँ पाएको थिएँ। मधुरो मधुरो अनि बहिनीसँग एक कप चिया खानु पऱ्यो भनेर म आइरहेको छु। बहिनीको यहाँ चाहिँ यो सर्भिस सेन्टर रहेछ, बहिनीले यहाँ सेवा दिनुको रहेछ। पढ्दै पनि हुनुहुन्छ होइन? तपाईँ केमा पढ्दै हुनुहुन्छ भन्नु त?
हजुर, म लिङ्कन युनिभर्सिटीमा ब्याचलर गर्दैछु।
ल, एकदमै भेटेर खुसी लाग्यो बहिनी। मेरो यो छैटौँ देश, सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यको साथ मेरो यात्रा।
हजुर, nice to meet you. हजुर। So here is our one of the most expensive collection, and that is Hennessy 8. This is cognac, and this bottle you can only find 250 bottle all over the world. This bottle is made only 250 all over the world, and we have is the number 2 collection. Among 250 all the bottles we have the number 2 collection, and the price is 4,88,000 ringgit, and that is compared to Nepal is 1 crore 46 lakh and 40,000. So maybe with this price we can get one whole bungalow in Nepal. Yes, that's all.
नमस्कार सम्पूर्णमा, म निरञ्जन अर्याल, म निरन्तर विश्व यात्रामै छु। विश्व यात्राको छैटौँ देश म अहिले मलेसियामा आइपुगेको छु। मलेसियाको क्यापिटल सिटी क्वालालम्पुरमा छु। साथीहरू आउनुहोस्, म तपाईँलाई नेपाली 1 करोड रुपियाँभन्दा धेरै महँगो पर्ने एक बोतल रक्सीको बारेमा देखाउँछु। यो रक्सीको बारेमा मलाई खासै ज्ञान छैन। नेपाली 1 करोडभन्दा माथिको रक्सी चाहिँ यो हो। यहाँ एकदमै महँगा महँगा किसिमका रक्सी छन्। यसको बारेमा चाहिँ हाम्रो नेपालकै बहिनीले जानकारी दिन्छन्, उहाँकै आवाजबाट।
नमस्कार सबैमा, म सलिना कालाखेती। म चाहिँ अहिले यहाँ मलेसियामा पढ्दै सँगसँगै काम पनि गर्दैछु पार्ट टाइम। अनि उहाँले भनिहाल्नुभयो रक्सीको बारेमा। यो चाहिँ हाम्रो हेनेसी 8 भन्ने कोन्याक हो। अनि यो चाहिँ संसारभरिमा मात्र 250वटा बोतल मात्र छ अहिलेसम्म बनेको। अनि त्यसमध्ये त्यसको पनि नम्बर छ 1 2 3 4 5 भनेर। यो चाहिँ हामीसँग भएको चाहिँ नम्बर 2मा पर्ने रक्सी हो। यो चाहिँ एउटा कलेक्सनको रूपमा मान्न सकिन्छ अब। अनि यसको प्राइस चाहिँ मलेसियन रिङ्गिट भनेको 4,88,000 हो भने नेपाली त्यस्तै 1 करोड प्लस पर्छ यसको चाहिँ। झन्डै झन्डै एउटा बङ्गलै आउन सक्छ नेपालमा। अनि हजुर त्यही हो यो चाहिँ। अरू हामीसँग भनेको यहाँ वाइन कलेक्सन छ, प्रिमियम वाइनहरू छ। यसको पनि प्राइस हेरी हेरी छ, 9,000 8,000 something like that. अनि यहाँ भनेको चाहिँ हाम्रो रेयर एन्ड एक्सेप्सनल विस्कीहरू छ, ड्रिङ्कहरू छ। हजुरहरूले देख्न सकिहाल्नुहुन्छ। यसको प्राइसहरू 14,000, 16,000, 24,000 हेरी हेरी छ हजुर। अनि अरू भनेको यो चाहिँ हाम्रो एउटा अल्कोहल रिटेल सप हो। यो चाहिँ बुकित बिन्ताङमा छ। अनि हामीसँग चाहिँ सबै आउट अफ the Malaysia, हामीसँग प्रायः मलेसियाको वाइन चाहिँ रक्सीहरू चाहिँ छैन, भर्सक मलेसियाभन्दा बाहिरकै छ। हजुरले हेर्न सक्नुहुन्छ यो भनेको यहाँ चाहिँ रेमी मार्टिन छ, अरू भनेको सब विस्की छ। हामीसँग मेनली भनेको चाहिँ स्कच सिङ्गल मल्ट विस्कीहरू छ। अनि त्यसपछि वाइन चाहिँ हाम्रो यो चाहिँ हाम्रो अर्को हेनेसी हो, हेनेसी एक्सो किम जोन्स भन्छ यसलाई चाहिँ। यो पनि एउटा एक्सपेन्स 1,89,000 रिङ्गिट भनिसकेपछि त्यसको नेपाली चाहिँ 56,70,000 पर्छ, यसको नेपाली 56 लाख पर्छ। अनि यहाँ चाहिँ हाम्रो वाइन कलेक्सन छ, प्रिमियम वाइन र स्याम्पेन। अनि एउटा हामीसँग मोस्ट कलेक्सन वाइन भनेको चाहिँ लाफिट हो। यो चाहिँ हामीसँग 1970 इयरदेखि लिएर 2017सम्म छ, टोटल 48 बोतल। यसको प्राइस चाहिँ 600K, 600 ringgit पर्छ भनिसकेपछि नेपाली त्यस्तै 1 करोड अलिक महँगै छ, किनभने यो भनेको सबै वाइन चाहिँ मैले एकजना मान्छे एकजना कस्टमरले मलाई भनेअनुसार सबै इयरमा चाहिँ हरेक इयरमा वाइन राम्रो हुँदैन अरे। त्यो मध्ये 1982 भनेको चाहिँ सबैभन्दा बेस्ट इयर रे वाइनको लागि। यो एउटा मात्र लाइक महँगै पर्छ, एकदमै महँगो पर्छ यो वाइनको होइन। अब कुनै इयरमा चाहिँ के हुन्छ भन्दा पानी कम हुन्छ अनि घाम बढी हुन्छ, कुनैमा चाहिँ घाम बढी हुन्छ पानी कम हुन्छ, तर यो इयरमा चाहिँ सबैभन्दा बेस्ट वाइन उत्पादन भएको थियो अरे, लाइक इयर बेस्ट थियो अरे वाइनको लागि। अनि अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर स्टार हुन्छ वाइनको पनि होइन, लाइक पोइन्ट दिएको हुन्छ 100 पोइन्ट, त्यो भरिमा यो 94 भयो कति कति भयो भने यसलाई चाहिँ त्यतिखेर 100 पोइन्ट दिएको थियो अरे। लाइक वाइन पनि रेट गर्ने दुईजना मान्छे हुन्छ, दुईजनाले नै 1982को सबै वाइनहरू चाहिँ 100 दिएको थियो अरे। अनि त्यसमा हामीसँग यो कलेक्सनभरिमा यो एउटा चाहिँ एकदम महँगो भएको भएर चाहिँ हामीले सबै अब सेटमा बेच्दाखेरि महँगो पर्छ। अनि अरू भनेको हामीसँग प्रायः धेरै चाहिँ फ्रेन्च वाइन छ। यो सबै हाम्रो फ्रेन्च वाइन भयो, यहाँ स्याम्पेनहरू पनि छ। अब जस्तो यो वाइनहरू हामीसँग छ चातेउ लातेउ भन्ने, यो चाहिँ 9199 पर्छ, 27 भनेपछि त्यस्तै समथिङ कति पर्छ, 9000 रिङ्गिट भनिसकेपछि त महँगै परिगयो हजुर। अरू भनेको त अब त्यस्तै छ। यहाँ हाम्रो स्याम्पेनहरू छ। यो चाहिँ हाम्रो हजुरले हेर्न सक्नुहुन्छ टकिला कलेक्सन छ। अनि त्यसपछि टकिलामा अब कस्टमरले किने अनुसार अनि हामीले उयो गरे अनुसार चाहिँ क्लेस अजुल भन्ने चाहिँ अलिकति राम्रो हो। रिङ्गिट 2599, 2599 पर्छ। तर हामीसँग भएको यिनीहरू सबै चाहिँ नाइस कलेक्सन अफ टकिला भन्न सकिन्छ।
मलेसिया घुम्ने कार्यक्रममै छु। मैले मलेसियाको राजधानी क्वालालम्पुरमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाइनिज न्यु इयर सुरु भइसकेको छ। अत्याधिक भिडभाडहरू छ यहाँ। भोलिबाट चाइनिज न्यु इयर सुरु भएको हो। ल हेर्नुहोस्, मलेसियाको बुकिट बान्टिङमा छु। चाइनिज न्यु इयर सुरु भइसकेको छ। एकदमै भिडभाड छ यहाँ। चाइनिज न्यु इयरको रौनक छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको माहौल। मलेसिया हावापानी गर्मी गर्मी नै छ भन्न पर्यो। यस्तो छ यहाँ विभिन्न किसिमका बुटेक बान्टिङ कि बुकेट बान्टिङको नाइट लाइफ सुरु भइसकेको छैन, इभिनिङ लाइफ भनौँ। यो मलेसियाको विशेषता के रहेछ भन्दा यहाँ 365 दिनै पानी पर्ला पर्ला जस्तो हुँदो रहेछ। जाडो पनि नहुने गर्मी पनि नहुने पानी परिरहेको छ। हेर्नु नै, अहिले यहाँ पानी परिरहेको छ है, यहाँ चाहिँ पुरै पानी परिरहेको छ। पानीले भिजाइसक्यो, पानी परेको परै परेको परै छ, नन स्टप पानी परेको परै छ। माहौल हेरौँ, माहौल। डल्लु बाबु आएको छ, डल्लु बाबु नुन्ने मुन्ने। आउनुहोस्, म तपाईँलाई मलेसियाको क्वालालम्पुरमा रहेको बुकेट बान्टिङको नाइट लाइफको यात्रा गराउने छु। चाइनिज न्यु इयर सुरु भइसकेको छ, भोलिबाट स्टार्ट भइसकेको छ। धेरै कम्पनीहरूको छुट्टी चलिरहेको छ। हेलो, Nepali Nepal, no English, yeah Nepal, yeah. Bukit बन्टिङको night life हेर्नको लागि, रौनक हेर्नको लागि आउनुहोस्। Welcome to Malaysia. Welcome to Malaysia. Shang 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 chung, shang shang chung chung chung, shang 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 chung, shang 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 chung. साथीहरू, हेलो। रोक्छ चोरिहाल्छ। Hello Argentina. Hello, how are you? Fine, fine. All good.
च्याङ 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 च्याङ। साथीहरू, लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। Share please. Hello Malaysia, welcome to Malaysia. Octopus देख्न सक्नुहुन्छ यहाँ, अक्टोपस। चाइनिज न्यु इयर सुरु भइसकेको छ। लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। म अहिले मलेसियामा छु, मलेसियाको क्यापिटल सिटी क्वालालम्पुरमा छु साथीहरू। लाइभलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फुलसुल छ भने, रोज सोज छ भने रोज पनि दिनुहोला। यात्रामा समस्या भइराखेको छ साथीहरू। नेपालको एम्बेसीमा गएको, एम्बेसीले केही गर्न सक्दिनँ भन्यो। म मलेसियामा अल्पत्र अल्पत्र परिराखेको छु साथीहरू। म विश्व यात्राको छैटौँ देश मलेसियामा छु, मलेसियामा अल्पत्र छु। सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, सहयोग सहयोग। फुल हान्नुहोस् फुल साथीहरू। गुलाब होइन, के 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 हाल्छन् त अरूलाई साथीहरू। मलेसिया हेर्नुहोस्, मलेसिया यस्तो छ। ल हेर्नुहोस् यहाँ मलेसियामा के के पाइन्छ भनेर हेर्नुहोस्, कस्ता कस्ता फलफुलहरू पाइन्छ। ल हेर्नुहोस् त, यो के रहेछ? कता हो सर भन्नुभएको छ लिम्बुजीले। सर म यतै छु अहिले, यो बुकेट बान्टिङको इभिनिङ लाइफ हेरिराखेको छु। यहाँ हेर्नुहोस् चेरीहरूको। हेलो। लाइभलाई धेरैभन्दा धेरै साथीहरू सेयर गर्नुहोला। बुकेट बान्टिङको रात्रिकालीन माहौल हेर्नुहोला। Welcome to Malaysia साथीहरू। मेरो यात्रामा समस्या भइरहेको छ, यात्रामा सहयोग गर्नुहोला साथीहरू। म यहाँबाट इन्डोनेसियाको लागि जान खोज्दैछु, तर इन्डोनेसियाको लागि भिजा अप्लाई गर्नको लागि पैसो छैन, सहयोग गर्नु पर्यो। कता हो बान्टिङको? हो दाइ, म बुकेट बान्टिङ कि के बान्टिङ भन्नेतिर छु। यहाँ ट्याक्क evening life, night life enjoy गरिराखेको छु। अब पानी परेको छ सिमसिम। पानीपुरी, नो पानीपुरी।